हेलो, नमस्ते सबैजनालाई। आज म फेरि SEE 10 सेटको सेट 9 को ग्रामर प्र्याक्टिस लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ यो भिडियोबाट। यहाँनिर question number 9, reproduce the following sentences as indicated in the brackets. यो 6 मार्क्सको रहेको छ। ब्राकेटमा इन्डिकेट गरे अनुसार हामीले सेन्टेन्सलाई चेन्ज गर्नुपर्ने हुन्छ। नम्बर एमा don't open the door dot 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 question mark, ब्राकेटभित्र लेखिएको छ supply the correct question tag. हामीले यो सेन्टेन्सको करेक्ट क्वेसन ट्याग बनाउनु पर्ने हुन्छ। यसको सही उत्तर यहाँनिर will you भनेर हामीले राखेका छौँ। यो एउटा इम्परेटिभ सेन्टेन्स हो। नियमअनुसार सकारात्मक वा नकारात्मक दुवै प्रकारका इम्परेटिभ वाक्यहरूमा अनुरोध वा निर्देशन दिँदा ट्यागमा प्राय गरेर will you को प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर बीमा did they have dinner last night, अनि ब्राकेटभित्र लेखिएको छ चेन्ज इन्टु अ स्टेटमेन्ट। यो यस नो क्वेसनलाई हामीले स्टेटमेन्टमा बदल्नु पर्ने हुन्छ। सो यसको सही उत्तर यहाँनिर they had dinner last night भनेर राखिएको छ। यो वाक्य सिम्पल पास्ट टेन्समा छ। प्रश्न सोद्धा did plus have प्रयोग भएको छ भने यसलाई साधारण वाक्य बनाउँदा did हटाएर ह्याभको दोस्रो रूप V2 अर्थात् ह्याड प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर क्वेसन नम्बर सीमा the bag belongs to Mister Suwal, ब्राकेटभित्र लेखिएको छ चेन्ज इन्टु हु क्वेसन। यसलाई हामीले हु क्वेसनमा बदल्नु पर्ने हुन्छ। यहाँ यहाँनिर यसको सही उत्तर who does the bag belong to or to whom does the bag belong. अब यहाँनिर मिस्टर सुवाल व्यक्ति भएकोले प्रश्न हुबाट सुरु हुन्छ। बिलोङ्स V5 भएकोले सहायक क्रिया डजको प्रयोग गरिएको हो। नियमअनुसार डज आएपछि बिलोङ्सबाट एस हटेर बिलोङ मात्रै V1 हुन्छ। त्यस्तै गरेर नम्बर डीमा stop shouting my brother dot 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 do his homework, use the correct form of the verb. अब ब्राकेटमा लेखिएको छ use the correct form of the verb. यसको हामीले यो do भर्बको करेक्ट फर्म युज गर्नुपर्ने हुन्छ। यहाँनिर मैले सही उत्तर यहाँनिर लेखेको छु, stop shouting my brother is doing his homework. Stop साउटिङले अहिले भइरहेको अवस्थालाई, प्रेजेन्ट टाइमलाई यसले चाहिँ बुझाउँछ। जब कुनै काम बोलिरहेको समयमा भइरहेको हुन्छ त्यहाँ present continuous tense is am are plus V4 को प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर नम्बर ईमा Samir said to his sister what were you doing yesterday, change into indirect speech. यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुपर्ने हुन्छ यो सेन्टेन्सलाई। र यसलाई सही उत्तर हामीले यहाँनिर लेखेका छौँ, Samir asked his sister what she had been doing the previous day. यहाँनिर सेड टुलाई आस्क्डमा हामीले सेड टु रिपोर्टिङ भर्ब छ, यसलाई हामीले आस्क्डमा बदलेका छौँ। डाइरेक्ट स्पिचमा past continuous was were plus V4 भएमा इन्डाइरेक्टमा त्यसलाई past perfect continuous had plus been plus V4 मा लैजानुपर्छ। र यस्टरडे यहाँ चाहिँ टाइम एडभर्बलाई, यस्टरडे टाइम एडभर्बलाई नियमअनुसार the previous डेमा परिवर्तन गरिएको छ। सो त्यस्तै क्वेसन नम्बर एफमा do you open the door first ब्राकेटभित्र राखिएको छ चेन्ज इन्टु प्यासिभ भोइस। यो सेन्टेन्सलाई हामीले प्यासिभ भोइसमा बदल्नुपर्ने हुन्छ। यो सिम्पल प्रेजेन्ट टेन्सको प्रश्नवाचक वाक्य हो। प्यासिभ बनाउँदा संरचना is am are plus object plus V3 हुन्छ र V3 हुन्छ। The door एक वचन भएकाले सुरुमा इज राखियो। ओपनको तेस्रो रूप V3 open, is the door open first by you भनेर यहाँनिर यसरी राखिएको छ। र अब यहाँनिर यसैको सेट टु प्याराग्राफ टाइपको क्वेसनमा क्वेसन नम्बर 10 मा choose and copy the correct answer, rewriting is not compulsory भनेर भन्छ। यो 10 नम्बर क्वेसनमा यस्तो खालको प्याराग्राफ मोडेलमा चाहिँ आउने गर्छ, जसको अङ्कभार रहेको छ 5 मार्क्स। अनि यहाँनिर nowadays some colleges are teaching life skills as well as traditional subjects. Some people say this prepares students better for life in the real world, whereas dot dot dot. यो ए दिएको छ, एमा यतिमध्ये कुन अप्सन चाहिँ राइट छ? ए, एन, the अथवा नो आर्टिकल। यी आर्टिकल्सहरूमध्ये कुन सुइटेबल हुन्छ? यो अदर्सको अगाडि चाहिँ हामीले आर्टिकल राखिरहेका छौँ। यहाँनिर मैले रेडले हाइलाइट गरेको नो आर्टिकल्स भनेर भनेको छ। यहाँ अदर्स नो आर्टिकल चाहिँ सही उत्तर हो ए नम्बरको, किनकि यहाँ अदर्सको अगाडि हामीले यो आर्टिकल राख्नुपर्ने भएको छ। अदर शब्दले सामान्य रूपमा मानिसहरूको समूहलाई बुझाउँछ। जब बहुवचन नाम प्लुरल नाउनले सामान्य अर्थ दिन्छ तब त्यसको अगाडि कुनै पनि आर्टिकल लाग्दैन, अथवा यो चाहिँ प्लुरल भएकोले यसको अगाडि कुनै पनि आर्टिकल नलागेको हो। अदर्स प्लुरल नाउन भएको कारणले यहाँनिर कुनै पनि आर्टिकल नलागेको हो। त्यस्तै गरेर बी नम्बरमा डट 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 बीमा यो अप्सनहरू रहेको छ, एट, इन, अन, फर प्रिपोजिसनहरू रहेका छन्। यतिमध्ये यी चारवटा मध्ये इन प्रिपोजिसन चाहिँ करेक्ट प्रिपोजिसन हो। अङ्ग्रेजीमा आफ्नो विचार व्यक्त गर्दा एउटा निश्चित वाक्यांश फ्रेज प्रयोग गरिन्छ। In my opinion, in my opinion यो फ्रेजसँग इन नै सही विकल्प मानिन्छ। त्यस्तै गरेर क्वेसन नम्बर सीमा यहाँनिर an individual with better education and skills always dot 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 C राखिएको छ अनि ब्राकेटभित्र stay, stayed, stays, have been staying यी अप्सनहरूमध्ये करेक्ट अप्सन यहाँनिर मैले रेडले हाइलाइट गरेको छ स्टेज भन्ने, C all and skills always stays भनेर V5 वाला यो स्टेज यहाँनिर लगाएको छु। यो वाक्यले एउटा सत्य तथ्य जेनरल ट्रुथ बताइरहेको छ। एन इन्डिभिजुअल एक व्यक्ति, एक वचनकर्ता सिङ्गुलर सब्जेक्ट भएकाले यससँग क्रियाको पाँचौँ रूप अथवा V5 form stage नै प्रयोग भएको हो। त्यस्तै गरेर नम्बर डीमा हामी यहाँनिर हेर्न सक्छौँ financial skills such as budget planning and saving money are essential to avoid falling into debt, falling into debt dot dot dot. डीमा चाहिँ ब्राकेटभित्र राखिएको छ isn't it, are they, aren't they, haven't they. यो ब्राकेटभित्र यति अप्सनहरू राखिएको छ, चारवटा अप्सन। यीमध्ये चाहिँ एप्रोप्रिएट ट्याग भनेको यहाँनिर आरन्ट they भनेर आएको छ। यहाँ मुख्य वाक्यले कर्ता फाइनेन्सियल स्किल्स वित्तीय सिपहरू बहुवचन हो जसको लागि ट्यागमा दे प्रयोग गरिन्छ। वाक्य सकारात्मक भएकाले ट्याग नेगेटिभ आरन्ट हुनुपर्छ। र यस्तै गरी it would also be a good idea to learn basic cooking. अब यहाँनिर इमा यो ई अप्सन ई ब्ल्याङ्क्समा अप्सनमा रहेको छ because of, as, however, although. यो चारवटा अप्सनहरूमध्ये हामीले करेक्ट अप्सन चाहिँ एज मानेका छौँ, एज लाई राखेका छौँ। यहाँ एउटा कुराको कारण रिजन दिएको छ एजले यहाँ, किनभने बिकोजको अर्थ दिन्छ, जसले कुकिङ सिक्नु किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझाउँछ। त्यस्तै life skill generally dot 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 एफमा भनिएको छ will be taught, is being taught, might be taught, can be taught at home also. यी अप्सनहरूमध्ये यहाँनिर रेडले हाइलाइट गरेको can be टट चाहिँ करेक्ट रहेको छ। यो वाक्यले एउटा सम्भावना, पोसिबिलिटी अथवा क्षमतालाई बुझाउँछ। जीवनोपयोगी सिपहरू घरमा पनि सिकाउन सकिन्छ भन्ने अर्थ दिन can be taught passive फर्मको प्रयोग गरिएको हो। Personally, I think we already learn many life skills while doing traditional subjects. For example, we learn teamwork if we dot dot dot. जीमा चाहिँ खाली ठाउँ दिएको छ। यहाँ अप्सनहरू involve, will involve, involve, had involve, यी चारवटा अप्सनहरू रहेका छन्। यसमध्ये कुनै करेक्ट अप्सन चाहिँ हामीले छानेर राख्नुपर्ने हुन्छ। यहाँ करेक्ट अप्सनमा इन्भल्भ रहेको छ, इन्भल्भ हुन्छ। इफ वीबाट सुरु भएको यो वाक्य सिम्पल प्रेजेन्ट टेन्समा छ। वी बहुवचन कर्ता भएकाले यससँग क्रियाको पहिलो रूप V1 involve प्रयोग हुन्छ। To sum up, I request all colleges, to sum up, I request all colleges dot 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 एचमा राखिएको छ। Please teach, whether to teach, to teach, teach, यो ब्राकेटभित्र अप्सनहरू राखिएको छ। अब यी अप्सनहरू हामीले करेक्ट कुन हो त्यो चाहिँ छानेर राख्नुपर्ने हुन्छ। एच नम्बरमा यहाँनिर हामीले टु टिच भनेर राखेका छौँ। यसको कारण भनेको रिक्वेस्ट अनुरोध गर्नु जस्ता क्रियाहरूसँग अर्को क्रिया जोड्दा to plus V1, to infinitive plus V1 संरचना प्रयोग गरिन्छ। त्यसैले रिक्वेस्ट टु टिच सही हुन्छ। त्यसपछि यहाँ neither the children nor the adults, neither the children nor the adult dot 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 I ब्ल्याङ्क्समा यहाँनिर अप्सनहरू रहेका छन्। Becomes, has become, are become, become, complete without life skills. अब यसको करेक्ट अप्सन यहाँनिर हामी देख्न सक्छौँ बिकम भनेर आएको छ। नाइदर नर, जब वाक्यमा नाइदर नर प्रयोग हुन्छ तब क्रिया नरभन्दा पछाडि आउने कर्ता अनुसार हुन्छ। यहाँ the adults बहुवचन भएकाले बहुवचन क्रिया बिकम प्रयोग गरिएको हो। त्यस्तै गरेर this makes students, this makes student dot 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 J भनेर यहाँ चाहिँ जेमा अप्सन रहेको छ। Grow, to grow, grown, growing, यी चारवटा अप्सनहरूमध्ये करेक्ट अप्सन चाहिँ ग्रो रहेको छ, किनकि मेक प्लस एजेन्ट यहाँनिर हामी देख्न सक्छौँ। यो कजेटिभ भर्बमा मेक प्लस एजेन्ट आयो भने चाहिँ V1 लगाउनु पर्छ। यदि अब्जेक्ट मेकसँग अब्जेक्ट एजेन्ट यहाँनिर मेकपछि स्टुडेन्ट यो चाहिँ एजेन्टको रूपमा आएको कारणले गर्दा यहाँनिर हामीले V1 verb grow राखेका हौँ। Thank you for watching this video.